नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा झैँ जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। सुरु गरौँ तपाईँका जिज्ञासाहरूभन्दा पहिला म बजारमा आएका केही महत्त्वपूर्ण न्युजबाट सुरु गर्छु। बैंकहरूको प्रति सेयर आम्दानी र स्ट्यान्डर्ड चार्टर्ड एभरेस्ट शीर्ष स्थानमा अर्को कुन कति अहिले ब्याङ्क बढी भएको अवस्था छ। सो तपाईँले इपिएस पनि हेर्न जरुरी छ है। अब ब्याङ्कमा लगानी गर्दै हुनुहुन्छ भने इपिएसको आधारमा पनि लगानी गर्न सकिन्छ। इपिएस जति राम्रो त्यति राम्रो कम्पनी हुन्छ। वाणिज्य ब्याङ्कहरूको औसत प्रति सेयर आम्दानी 15.62 रुपियाँ, यो वार्षिक नगरेको अवस्थामा। त्यसकारण हामीले चाहिँ औसतभन्दा बढी इपिएस भएकामा बढी फोकस गर्दा राम्रो भन्ने सुझाव मात्रै हो मेरो। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको वित्तीय रिपोर्टलाई आधार मानेर प्रति सेयर आम्दानी निकालिएको, जसमध्ये सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको प्रति सेयर आम्दानी 32.02 रुपियाँ देखिएको छ। त्यस्तै दोस्रोमा एभरेस्ट, नबिल ब्याङ्कको आम्दानी 23.43, जम्मा तीनवटा ब्याङ्कको मात्रै प्रति सेयर आम्दानी 20 रुपियाँभन्दा धेरै छ। यता 15वटा ब्याङ्कको उक्त आम्दानी 10 रुपियाँदेखि 20 रुपियाँको बिचमा रहेको छ भने नेपाल ब्याङ्क र कुमारी ब्याङ्कको मात्र प्रति सेयर आम्दानी 10 रुपियाँभन्दा कम छ। यिनीहरूको उक्त आम्दानी क्रमशः 7.33 र 6.37 रुपियाँ रहेको छ। वाणिज्य ब्याङ्कहरूको प्रति सेयर आम्दानी पछिल्ला वर्षहरूको तुलनामा निकै कम देखिएको छ। खराब कर्जा बढ्दा आम्दानीमा दबाब परेको र जसकारण नाफामा पनि असर परेको हो। यता ब्याङ्कहरूको चुक्ता पुँजी पनि त्यसै गरी बढेको छ। व्यापारमा गिरावट आउँदा पुँजी र पुँजी वृद्धि हुँदा नाफासँगै प्रति सेयर आम्दानीमा पनि दबाब परेको हो। नाफामा परिणात्मक वृद्धि देखिएको छ तर गुणात्मक वृद्धि भने छैन। यता अरू ब्याङ्कहरूको भन्दा कम पुँजी भएका स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट ब्याङ्कको भने प्रति सेयर आम्दानी निकै राम्रो छ। यद्यपि कम्पनीहरूको मूल्याङ्कनमा प्रति सेयर आम्दानीलाई मात्रै आधार भने बनाउनु हुँदैन। यसमा ग्रोथ सम्भावना, भविष्यमा थप व्यवसाय विस्तारको अवस्था, अरू रणनीतिक विषयहरू पनि अध्ययन र आधार बनाउनुपर्छ। साथै अरू कतिपय महत्त्वपूर्ण सूचकहरू पनि अध्ययन र विश्लेषण गर्न जरुरी हुन्छ। राष्ट्र ब्याङ्कको रिपोर्ट अनुसार जेठसम्म ब्याङ्कहरूको 56 अर्ब 45 करोड रुपियाँभन्दा धेरै नाफा देखिन्छ। अब इपिएसको आधारमा क्रमशः हेर्नुहुन्छ भने सबैभन्दा धेरै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, दोस्रोमा एभरेस्ट, तेस्रोमा नबिल, चौथोमा राष्ट्रिय वाणिज्य चाहिँ लिस्टेड नै छैन, पाँचौँमा चाहिँ प्राइम। सस्तो मध्येमा राम्रो इपिएस भएको चाहिँ प्राइम देखियो। त्यसपछि सिद्धार्थ ब्याङ्क छ, अनि एडिबिएल नेपाल ब्याङ्क पनि राम्रै देखियो, एनएमबी ब्याङ्क पनि अग्रपङ्क्तिमै देखियो, एनआइसी एसिया 14, ग्लोबल आइएमई 14, प्रभु ब्याङ्क केही सुधार हुँदै गएको देखिन्छ 12.89, सानिमा ब्याङ्क 12.86, नेपाल इन्भेस्टमेन्ट मेगा 12.84 रुपियाँ, त्यसै गरी हिमालयन ब्याङ्क 12.77 र सिटिजन ब्याङ्क 12.37, माछापुच्छ्रे ब्याङ्क 11.05, त्यसै गरी लक्ष्मी सनराइज ब्याङ्कको 10.24 छ भने नेपाल ब्याङ्क र कुमारी ब्याङ्क पुछारमा रहेका छन्। सो हामीले इपिएसको आधारमा सस्तो कुन छ भन्ने कुरा सर्च गरेर पनि लगानी गर्ने बानीको विकास गर्न सक्नुहुन्छ। उसो त फोर्थ क्वार्टर रिपोर्ट अझै आउन बाँकी छ। इभन लगभग लगभग यसैको पेरिफेरीमा आउने सम्भावना अधिक देखिन्छ। सो तपाईँले इपिएस पनि बढी भएको, मूल्य पनि कम रहेको, पी रेसियोको आधारमा सस्ता रहेका कम्पनी छन् भने त्यस्तो कम्पनी खोजी खोजी लगानी गर्नु अहिलेको अवस्थामा बेटर हुन्छ। र ब्याङ्किङ सेक्टर आफैमा एउटा चाहिँ के छ त भन्दा अहिले ग्याप अप ओपनमा गएको छ र आजको दिन हिजोको दिनमा चाहिँ एउटा रेसिस्टेन्स एरियामा छ, फेस गरेको छ। आज यसलाई तोड्छ या यो ग्याप अप फिल गर्न आउँछ, सो हेर्न बाँकी छ। आजको दिनमा एग्रेसिभ बन्नुभन्दा पनि सिचुएसन हेरेर मात्रै रणनीति लिनु राम्रो हुन्छ। यद्यपि फाइनल्ली त बुलिस नै हो होइन, तर पनि एउटा करेक्सन आएर किन्ने मौका पो दिन्छ कि भन्ने मात्रै आश हो है। यो लेभलसम्म आउन सक्ने सम्भावना मात्रै हो। त्यसै गरी अर्को एउटा न्युज जोडेँ मैले, नयाँ सत्ता समीकरणले सेयर बजार सुधार्ने आशा छ भनेर नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकालले आफ्नो अभिव्यक्ति दिएका छन्। त्यसै गरी सांसद विनोद चौधरीले पनि सेयर बजारलाई नयाँ उचाइमा पुर्याउने मौद्रिक नीति ल्याउनु पर्ने अभिव्यक्ति दिएका छन्। उनी पनि सकारात्मक मौद्रिक नीति आउनुपर्छ भन्ने पक्षमा छन्। नेपाली काङ्ग्रेसका सांसद तथा उद्योगी विनोद चौधरीले सेयर बजारलाई नयाँ उचाइमा पुर्याउने मौद्रिक नीति ल्याउनु पर्ने बताएका छन्। अर्थ समितिको बैठकमा बोल्दै सांसद चौधरीले बजारको सुस्ततालाई बजारलाई फेरि एकपटक नयाँ उचाइमा लैजान सक्ने मौद्रिक नीति ल्याउनु पर्ने बताएका हुन्। उनले सुस्ताएको बजारलाई चलायमान बनाउनु पर्ने सबै लगानीकर्ताको चाहना भएको भन्दै यसतर्फ राष्ट्र ब्याङ्कले ध्यान दिन चौधरीले आग्रह समेत गरेका छन्। त्यसैगरी मौद्रिक नीतिबारे राधा पोखरेलले अभिव्यक्ति दिएकी छिन्। 15-20 करोडको क्याप हट्नुपर्छ, मार्जिन कर्जामा जोखिम भार घट्नुपर्छ भनेर। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ।
शेयर लगानीकर्ता राधा पोखरेलले 3200 मा पुगेको बजार 4 वर्षदेखि 1800 को बिन्दुमा घुमिरहनु अर्थतन्त्रको लागि राम्रो सङ्केत नभएको बताएकी छिन्। पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेलले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले मार्जिनप्रतिको कर्जामा राखिएको अधिकतम 15-20 करोडको सीमालाई खारेज गर्नुपर्ने बताएकी छिन्। उनले धितोपत्रमा लिने 50 लाखभन्दा माथिको मार्जिन कर्जामा रहेको हाल 125% को जोखिम भारलाई 100% ल्याउनु पर्ने समेत उल्लेख गरेकी छिन्। यो एकदमै महत्त्वपूर्ण विषय छ। यदि मौद्रिक नीति मार्फत यो दुईटा कुरा संशोधन हुन्छ, ब्याङ्कहरूलाई सर्ट टर्मको लागि लगानी गर्ने वातावरणको सृजना हुन्छ भने मान्नुहोस् बजारमा यो बुल जुन सुरु भएको छ यसमा चाहिँ रफ्तार आउँछ। त्यसकारण यो दुईटा कुराहरू चाहिँ तपाईँले यो दुई तिनवटा कुराहरू छ, मौद्रिक नीति आइरहँदाखेरि यसलाई कसरी सम्बोधन गर्छ भनेर एकदमै हामीले ख्याल गर्नुपर्छ। उसो त मैले भिडियोहरूमा तपाईँलाई अपडेट गराइ नै गर्छु। फर्स्ट भ्युवर भन्नुभएको छ, साथै स्वास्थ्य लाभको कामना भन्नुभएको छ, धन्यवाद। स्वास्थ्य लाभको कामना गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद। ठिक हुँदैछु। सर एचएल बिएचएल बढ्न नसकेको कारण के रहेछ पछिल्लो पटक भन्नुभएको छ। पहिला नै धेरै बढेर नबढेको छ है, यो पहिल्यै धेरै बढ्यो कि एकदम अनएक्सपेक्टेड तरिकाले बढ्यो यो है। 500-600 को कम्पनी डबल भएर बसेको छ नि त, त्यो मानेमा धेरै नबढेको। अब तपाईँले के बुझ्नुहोस् भने 1234 भन्दा तलतिर लाग्छ भने त स्टप लस पनि हिट हुन्छ र अलिक ठुलै करेक्सन हुन पनि सक्छ। त्यसको लागि चाहिँ तपाईँ अलर्ट हुनुहोस्। यहाँबाट बढ्छ भने तपाईँ 1399 को लेभलमा सेलको लागि तयार भएको हुन्छ है। त्यसै गरी नमस्कार सर भन्नुभएको छ, लभ रियाक्सन गर्नुभएको छ, साथीहरूलाई धन्यवाद। लेखराज घिमिरे सर नमस्कार, अबबाट हाई क्याप स्टक बाई गर्ने हो र पोर्टफोलियोमा कति स्क्रिप राखेमा म्यानेज गर्न सजिलो हो र होला बुझाइदिनु भयो भने तपाईँको कतिको लगानी है, तपाईँको कतिको लगानी एकदम ठुलो लगानी हो कि सानो लगानी छ? अब 2-4 लाख मात्रै हो भने 4-5 वटा स्टकभन्दा बढी राख्नै परेन। 2-4 करोड हो भने चाहिँ 15-20 वटासम्म राख्न सकियो। त्योभन्दा बढी स्टकहरू चाहिँ मैले जरुरी देख्दिनँ। सबै सेक्टरबाट तपाईँलाई गाह्रो हुन्छ भने सबै सेक्टरबाट दुई दुईवटा कम्पनी राख्नुहोस्, इजी भयो तपाईँलाई अन्डरस्ट्यान्ड गर्न पनि होइन। सर नमस्कार, यो चाहिँ भयो ल। एमसिएचएल यो लो क्याप भएर पनि त्यति बढेन, बढ्न सकिरहेको छैन। यो कम्पनीलाई 500 को टार्गेट राखेर जाँदा कस्तो होला? 430 को डब्लुएसिसी छ भने मजाले मैले वाचलिस्टमै राख्ने गरेको छु। एमसिएचएल हिजो पनि हायर प्राइजेसन भएको छ, यसमा करेक्सन आउँछ भने 420 को लेभल हो, त्यो चाहिँ एकदम राम्रो किन्ने मौका हुन्छ। अनि बिडिसी है, यो दुईटा कम्पनी अनि डोल्टी, तपाईँले यो तिनवटा कम्पनी हेर्नुहोस्। यो तिनवटा कम्पनीमा चाहिँ तपाईँको कस्तो छ भने तिनवटा कम्पनीको मूल्य चाहिँ लगभग लगभग सेम छ र यिन तिनवटा कम्पनीको सप्लाई लगभग लगभग सेम छ। 10 लाखको पेरिफेरीमा सप्लाई भएका यो तिनवटा कम्पनीलाई तपाईँले 500 को टार्गेट राखेर सिचुएसन हेरेर सपोर्टमा आएको बेलामा चाहिँ बाई गर्न सक्नुहुन्छ। यो तिनवटा वाच लिस्ट नै सम्झिनु भयो हुन्छ। यो तिनवटामा जुन पहिला तल आउँछ त्यही कम्पनी किन्दा हुन्छ भन्ने चाहिँ लाग्छ। अझ त्यसैमाथि पनि है, जस्तो तपाईँले अकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्नुहुन्छ भने यो डोल्टी चाहिँ पहिल्यै माथि पुगेर अलिकति डिस्ट्रिब्युसन चलिरहेको देखिन्छ भने सुरक्षित चाहिँ अझै एमसिएचएल र बिडिसी होला भन्ने मेरो राय रहन्छ है त। कमेन्टको लागि यहाँलाई धन्यवाद। एमकेएलबी मर्जरमा गएको छ, अब कहिलेदेखि कारोबार हुन्छ? 15-20 दिनमा हुनुपर्ने हो सर, ठ्याक्कै फिक्स त थाहा भएन, न्युज आउँदा बित्तिकै म अपडेट चाहिँ हजुरलाई गराउँछु। सर हाइड्रो र माइक्रो फाइनेन्सबाट एक एक भन्नुभएको छ। हाइड्रोमा अहिले एकदम हिजोको दिन तपाईँले देख्नुभयो, अलिकति स्ट्राटेजी चेन्ज गर्नुपर्ने अवस्था आएको छ। हाई क्यापहरू चलिरहेका छन्, सस्ता कम्पनीहरू चलिरहेका छन्। सो तपाईँलाई टप 10 सस्ता कम्पनीको नाम दिन्छु, यसमध्ये एउटा लिइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ अहिलेलाई। एचडिएचपिसी 146 मा चलिरहेछ, एनएचपिसी 160 मा चलिरहेछ, सस्ता कम्पनी होइन। जिएचएल 170, अप्पर 170, 172 मा एसएचइएल, 173 मा एएचपिसी, शिवश्री 181, एकेपिएल 181, 183 मा छ रिडी, अपी 188। यो चाहिँ सस्ता मध्येको एउटा कम्पनी लिइराख्दा हुन्छ भनेर मैले केही दिन अगाडि एउटा भिडियो बनाएको थिएँ। अहिले फेरि त्यही सिचुएसन देखिएको छ। सस्ता मध्ये एउटा मात्रै, धेरै पनि फोकस गर्नु पर्दैन, एउटा स्विङ दिएपछि फेरि यिनीहरू सुस्ताउन थाल्छन्, त्यसमा कुनै डाउट छैन। हाई क्यापमा प्राय लङ टर्मसम्म ट्रेडरहरू बस्दै बस्दैनन्। त्यसपछि अघि दिएका तिनवटा भइहाल्यो। अनि तपाईँले केही अरू कम्पनी हेर्नुहुन्छ भने एएचएल भन्ने कम्पनी छ, थोरै किता सप्लाई भएकोमा 8,40,000 किता मात्रै छ। रिस्क त रहन्छ नै, तर गेन पनि फास्ट हुने सम्भावना रहन्छ। बिएचपिएल भन्ने कम्पनी छ जसमा 4.5 लाख मात्रै किता छ है, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ।
लाइन भन्दा माथितिर क्लोजिङ दिएको छ। अनि विथ भोल्युम बढेको थियो बढ्ने बेला र घट्ने बेला भोल्युम छैन भनेपछि यसमा अझै सम्भावनाहरू छ। 700 र 767को टार्गेट लिएर यसलाई हेर्न सक्नुहुन्छ अझै पनि। यति भए हाइड्रोबाट मजाले पुग्छ तपाईँलाई। अनि सस्तो मध्येबाट कम सप्लाई भएकोमा अलि रिस्क बढी त रहन्छ नै होइन, फन्डामेन्टल राम्रो छैन। डिएसपिएल पनि सस्तो मध्येको ठिक देखिरहेको छु मैले, हेर्नुहोस् त 26,40,000 किता मात्रै हो र मूल्य 215मा चलिरहेको छ। 228 पहिलो टार्गेट हुन्छ, त्यसपछि 260 जतिको दोस्रो टार्गेट हुन्छ डिएसपिएलमा। त्यसपछि तपाईँको अर्को एउटा राइट सेयरको कुरा पनि छ, एकेजेसिएल हेर्न सक्नुहुन्छ। यसको राइट सेयर पनि 1:1.5 हो, 223मा चलिरहेछ। 250को टार्गेट लिएर हामी अहिले पनि बाई गर्न सक्छौँ सस्तो मध्येको। यसको न्युज पनि म तपाईँलाई सेयर गर्न चाहेँ है। यसको न्युज के छ, बुक क्लोज मिति कहिले छ त्यो पनि हेर्नुहोस् है। राइट सेयरको बुक क्लोज मिति 150 अर्थात् 1 बराबर 1:5 अनुपातमा 1 करोड 20 लाख किता हकपुरा जारी गर्न लागेको हो। भनेपछि यसको बुक क्लोज 2081 4 महिना 1 गते एक दिनका लागि भनेपछि 1 बराबर 1:5 को अनुपातमा हकपुरा सेयर जारी गर्ने गरी प्राप्त स्वीकृतिको आधारमा मिति 2081 4 1 गते एक दिनका लागि हकपुरा सेयर जारी गर्ने प्रयोजनार्थ सेयर दाखिला खारेज किताब बन्द गर्ने निर्णय भनेपछि यस सम्बन्धी सूचना मलाई लाग्छ आजैको दिन यसको बुक क्लोज रहेछ सायद है। साउन 1 गते बुक क्लोज भनेपछि आजसम्म किन्नेहरूले मात्र यसको राइट सेयरमा भर्न पाउनुहुन्छ। आज यसमा अलिकति बढोत्तरी हुनसक्छ। अब तपाईँ राइट सेयर खान इच्छुक हुनुहुन्छ भने सस्तो मध्येको कम्पनी ठिकै हुनसक्छ, फन्डामेन्टल राम्रो छैन। यसको चाहिँ मैले के देखेको छु भने राइट सेयरको बुक क्लोज पछि 1:1.5 को एकदम सस्तो बन्छ यो समायोजित मूल्यमा, समायोजन भएपछि बढ्ने चान्स अधिक देखेको छु है त। ल यति नै रह्यो कम्पनी हाइड्रोबाट मैले भने। गेट वेल सुन भन्नुभएको छ, धन्यवाद। My may God bless forever. SPHL target भन्नुभएको छ। एसपिएचएलमा करेक्सन आउने सम्भावना देखियो, टार्गेट हिट भएको छ है, टार्गेट हिट छ। यदि यसले 599 भन्दा माथितिर जान सकेन र यही तरिकाले तल तल आउन थाल्यो भने चाहिँ यसमा एउटा करेक्सन पहिलो सपोर्ट 583 र दोस्रो 540सम्मको करेक्सन हुनसक्छ। अलर्ट। एमएलबिबिएल 1405मा बाई टार्गेट कति? 1600। यो त राम्रो छ, नापिदिनुहोस्। तल आइहाल्यो बाइचान्स गिरावट भएर 1300तिर आयो भने रिएड गर्नुभयो हुन्छ है। स्ट्रङ छ कम्पनी, 9,60,000 किता मात्रै हो। र यसको चाहिँ के छ भन्दाखेरि 20को इपिएस 18को वितरणको मुनाफा छ। यतिको कम्पनी यो लेभलमा डराउनुपर्छ जस्तो मलाई लाग्दैन। करेक्सन आउनु भनेको किन्ने र थप्ने मौका हुनेछ। टार्गेटको कुरा गर्नुभएको छ 1600 कमसेकम 1600, त्यसपछि 1857 बुलसम्ममा चाहिँ अब यो पुरानो हाईलाई तोड्छ यसले, तर यसको लागि यो रिपोर्ट चाहिँ कायम हुनु पर्यो है। यसको रिपोर्ट चाहिँ फोर्थ क्वार्टरमा पनि यत्तिको राम्रो आउनु पर्यो। सर नमस्कार, आज समता 1000मा किने कस्तो होला? ओके छ, समता हिजो करेक्सन दिएको छ, आज वाचेसमा राख्न सक्नुहुन्छ। स्टिल समता करेक्सनले निरन्तरता पाउने चान्स चाहिँ बढी नै छ, 900सम्म बढीमा झर्न सक्छ र त्यो भयो भने त एकदम राम्रो किन्ने अवसर हुन्छ। यही लेभलबाट बिस्तारै किन्दै जानुहोस्, भनेको ठाउँमा एकैचोटि किन्न पाइँदैन, किनभने बढ्न थाल्यो भने यसको ताल भनेको स्वाट्ट बढ्ने हुन्छ है, भनेको ठाउँमा किन्न गाह्रो हुन्छ। बिस्तारै बिस्तारै यही लेभलहरूबाट चाहिँ किन्दै जानुहोस्। समता ओके छ यो लेभलमा, एमकेएलबीलाई एक्वायर गर्दैछ र पनि किता सङ्ख्या बढ्दैन, 17 लाख पेरिफेरीमा पब्लिक सेयर हुन्छ। टिबिसिएल टार्गेट भन्नुभएको छ, टिबिसिएलको टार्गेट 518 530 है। अलर्ट जोन एडीमा अकुमुलेसनै जारी छ, आत्तिनु परेन। 518 530 त्यो लेभलमा हेर्नुहोस्, त्यसलाई पनि भोल्युमसहित तोड्यो भने नयाँ हायर नयाँ टार्गेट सेट हुन्छ 560 जतिको। नबिल बाई रेन्ज भन्नुभएको छ, ग्याप अप ओपन आज रेसिस्टेन्समा टच गरेको छ। कि भने तपाईँले 540लाई भोल्युमसहित तोड्न दिनुहोस्, कि भने यो 500को नजिक आउन दिनुहोस्, दुईवटा कन्डिसन। गेट will सुन भन्नुभएको छ, धन्यवाद।
एमएसएलबी एएलबिएसएल चार्ट हेरिदिनुहोस् न, profit book or hold. MSLB trend लाइनमा रहन्जेलसम्म आत्तिनु परेन, यसलाई ब्रेक दियो भने 1300सम्मको करेक्सन आउन सक्छ। यो ट्रेन्ड लाइनभन्दा माथि रहन्जेलसम्म नआत्तिनुहोस्। 1445 र 1523को टार्गेट बन्छ है। यदि यसले चाहिँ 1370 भन्दा तल भोल्युमसहित क्लोज दियो भने स्टप लस गर्नु होला। बढीमा झर्न सक्ने, त्यस्तो भयो भने बढीमा झर्न सक्ने ठाउँ 1200सम्म हुन्छ। अनि एएलबिएसएल भन्नुभएको छ। एएलबिएसएल त ओके नै छ, बढी नै रहेको छ अहिलेसम्म, त्यस्तो नेगेटिभ केही छैन, होल्ड गर्नुहोस्। यसले नयाँ हाई बनाउने चान्स देखेको छु, त्यो भनेको लगभग लगभग 1211को लेभलसम्म हुन्छ है। यसमा पनि तपाईँले जस्तो अहिले 1044 भन्दा तलतिर लाग्यो भने स्टप लस गर्न सक्नुहुन्छ र त्यसपछि नयाँ बाई जोन बन्छ 997, त्यसपछि 967। आजको दिनमा पिसिबिएल, केएसबिबिएल, एसकेबिबिएल र आइएलआई किनियो सर, महँगोमा किन्यो कि ओके छ त, राम्रो कम्पनीहरू किन्नुभएको छ, आत्तिनु परेन तपाईँ है, होल्ड गर्नुहोस्। एमएचएल सेल टार्गेट भन्नुभएको छ। एमएचएल र विथ भोल्युम इन्क्रिज क्यान्डल राम्रो अनि भोल्युम सहित बढेको छ। अलर्ट जोन फर्स्ट 260, त्यसपछि तपाईँ जानुपर्छ 280को लेभल अनि अन्तिम 300को टार्गेट है। शीघ्र लाभको कामना भन्नुभएको छ, धन्यवाद। युएनएचपिएल सेल टार्गेट भन्नुभएको छ। युएनएचपिएल विथ भोल्युम इन्क्रिज छ, रेसिस्टेन्स टच गर्यो फर्स्ट, अब 260 अनि यसको पनि 280 हुँदै 300को लेभल टार्गेट बन्छ। भर्खर बढ्न सुरु गरेको छ, होल्ड गर्नुहोस्। गेट वेल सुन भन्नुभएको प्रभु जिबिआइमी सेल टार्गेट भन्नुभएको छ। 106 176मा अलर्ट हुनुहोस् प्रभुमा है। त्यहाँबाट करेक्सन आयो भने यो ग्याप अप फिल गर्न सक्छ 160सम्म। जिबिआइमी 200 ठ्याक्कै रेसिस्टेन्समा छ, आज करेक्सन आयो भने आयो, होइन भने यसको यात्रा 211देखि 215सम्म आयो भने कहाँसम्म आउने, 190सम्म आयो भने फेरि रिएडको लागि तयार हुँदा हुन्छ। एडीमा एकुमुलेसन सुरु छ। पिएससिएल अझै बाई गर्न सकिन्छ, मैले वाचेसमा दिएको कम्पनी हो पिएससिएल, राम्रो बढेको छ, विथ भोल्युम इन्क्रिज छ। हिजो अलिकति इन्ट्राडेमा करेक्सन हुँदाखेरि भोल्युम आएको छैन, सो पोजिटिभ छ। 339 पहिलो अझै पनि बाई गर्न मिल्छ है, यति भने तपाईँलाई। एमएसएलबी भइसक्यो। जिसिआइएल मैले म्यानुफ्याक्चरबाट बेटर कम्पनी भनेर वाचेसमा राखेको थिएँ, विथ भोल्युम इन्क्रिज छ, रेसिस्टेन्स फर्स्ट टच गरेको छ, यसलाई तोड्यो भने यसको यात्रा 572सम्म टार्गेट मैले भनिदिएँ है। माइक्रो फाइनेन्स बाई गर्दा ठिक हो र भन्नुभएको छ। माइक्रो फाइनेन्स त अब यस्तो हुन्छ, कुन भन्ने कुरा हुन्छ कि करेक्सन आएर बसेको त किन्दा पनि ठिक छ त होइन, नबढेकाहरू तपाईँले स्टिल हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स त सामान्य करेक्सन आउने हो, त्यसपछि यात्रा माथि नै हो। स्वास्थ्य लाभको कामना भन्नुभएको छ। ओएचएलको वेट गर्नुहोस् बाईको लागि, यसमा अझै 784को लेभल आउन सक्छ है। कि भने तपाईँले यसलाई भोल्युमसहित 806 भन्दा माथिको क्लोजिङ कुर्नुहोस् होइन, कि भने चाहिँ 784को लेभल हेर्नुहोस्। बिएचपिएलको सेलिङ पोइन्ट अघि नै मैले भनिसकेँ, वाचेस पनि राखिदिने, एकदम थोरै किता सप्लाई भएकोमा ठिकै कम्पनी हो। 707 पहिलो, 767 दोस्रो टार्गेट। बढ्ने दिन एकैचोटि उडे जसरी बन्ने हो यस्तो कम्पनी, जम्मा 4,50,000 किता मात्रै छ। किनेर केही धैर्यता भयो भने केही समयमा निकै राम्रो मुनाफा हुन सक्छ छोटो समयमै। सर नमस्कार, जालपा कहिले खुल्छ भन्नुभएको छ, यसको फिक्स भएको छैन अझै। एमएलबिबिएलको कुरा गरिसकेँ। त्यसै गरी रेस्पेक्टेड सर, 2 मन्थको लागि only 60 lakhs invest and made 100 लाखको लागि give 4-5 company sector management give. अघि मैले ब्याङ्क्सबाट एक दुईवटा लिनुहोस् अब चाहिँ हजुरले होइन, ब्याङ्क्स राम्रै देखिएको छ। मैले अघि जस्तो फ्लोटेड सेयरको आधारमा कम फ्लोटेड सेयर भएको अघि मैले एउटा रिपोर्टमा पढेको थिएँ नि, तपाईँ इपिएस राम्रो भएको ब्याङ्कहरू कता गएको थियो न्युज तपाईँलाई जोडेको थिएँ। त्यसमध्येबाट टप 5 नै लिएर राख्दाखेरि टप 5 मध्येबाट एक दुईवटा लिइराख्नुहोस्। अनि माइक्रो फाइनेन्सबाट तपाईँले नबढेको लिन सक्नुहुन्छ 840 को लेभलमा होइन। हाइड्रोबाट सिएससिएल पनि राम्रो देखिएको छ। मैले स्ट्रङ नै भनेको छु, तपाईँले केही लामो समयको लागि भन्नुभयो त्यो मानेमा। अनि केएसबिबिएल लिन सक्नुहुन्छ एउटा करेक्सन पछि है, फेरि करेक्सन आउने सम्भावना चाहिँ छ यसमा 400 सम्म। ब्याङ्कबाट स्ट्यान्डर्ड चार्टर ब्याङ्क अनि एभरेस्ट मध्ये एउटा लिँदा हुन्छ, नबिल र एनआइसी एसिया मध्ये एउटा लिँदा हुन्छ, एउटा लिँदा हुन्छ होइन, दुईटा मध्ये। अनि सानीमा र एडिबिएल मध्ये एउटा लिँदा हुन्छ, तिनवटा भए पुग्छ हजुरलाई। सस्तो मध्ये राम्रै देखिएको एउटा पिसिबिएल पनि छ, तर यो रफ्तारका साथ अगाडि बढेछ है। मैले अलिक तलै हुँदादेखि भनेको, हिजो त राम्रै पो बढेछ त्यसमा त 13 रुपियाँले बढेको रहेछ। एकचोटि 211तिर आउँथ्यो भने गजब हुन्थ्यो होइन। तर तपाईँ मलाई पर्सनल्ली एकचोटि म्यासेज गर्नुभयो भने म सकेसम्म हेल्प गरौँला। यसरी चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्कै याद हुँदैन नि त, स्टडी गरेर भन्नुपर्ने हुन्छ, यत्रो ठुलो पैसाको कुरा छ होइन, म्यानेज गरेर लगानी गर्नुपर्ने हुन्छ। एएचएल बाईको लागि कस्तो होला भन्नुभएको छ। यसको पब्लिक सेयर कति हो हजुर? 8 लाख भन्नुभएको थियो, बट सेयर हबमा 12 लाख देखाउँछ भन्नुहुन्छ। यस्तो छ, एएचएलको कस्तो हुन्छ भने सेयर हबले चाहिँ यो पब्लिकको पनि देखाउँछ होइन, पब्लिकको पनि काउन्ट गरेर देखाउँछ। यो 3,40,000 पनि काउन्ट गरेको छ, यो पनि फेरि लक भएको हुन्छ नि त। पब्लिक सेयर भए पनि यो लोकल सेयरमा चाहिँ लक लागेको हुन्छ, त्यसकारण मैले 8,40,000 मात्रै भनेको। खास यसको अहिले फ्लोटेड भएको चाहिँ 8,40,000 नै हो है। थोरै छ, बाई गर्न मिल्छ क्या यसमा पनि। तपाईँले यो ब्रेक दियो भने 547लाई ब्रेक दियो भने यसमा तपाईँले र्याली देख्नुहुन्छ राम्रै तरिकाको है। कम कित्ता छ। मैले सबैको जिज्ञासा गेट वेल सुन होला चाहिँ पढेको छैन। सिबिबिएल र एनआइएलको सेलिङ टार्गेट भन्नुभएको छ। फर्स्ट रेसिस्टेन्स टच छ है सिबिबिएल। सर्ट टर्म वालाले एकपटक प्रफिट बुक गर्नुभए हुन्छ। यसलाई ब्रेक दियो भने चाहिँ यसको यात्रा त्यसपछि हामी माथिल्लो तय गर्छौँ, त्यो भनेको 970 तिरको हुन्छ। एनआइएलको पनि फर्स्ट रेसिस्टेन्स टच भएको छ। सर्ट टर्म वालाले प्रफिट बुक गर्न सक्छन् र पार्सियली बुक गर्नुभए पनि हुन्छ 856 सम्ममा। त्यसलाई तोड्यो भने हामीले यसको यात्रा 885 सम्मको लिन सक्छौँ। दुइटैमा फर्स्ट रेसिस्टेन्स टच भएको देखिन्छ। हाथवे भन्नुभएको छ। अब नयाँ इन्ट्रीको लागि वेट गरौँ। यसलाई तोड्न दिनुहोस्, 1091 तोड्न दिनुहोस् वा 970तिर आउन दिनुहोस्। दुईवटा टर्म्स दुईवटा कन्डिसनमा मात्रै बाई गर्ने हो। धेरै किता तल्लो जोनमा किन्नुभएको थियो भने यसलाई टच गरेको बेलामा 1077लाई टच गरेको बेलामा चाहिँ 30-40% बेचिदिनु भए हुन्छ। बाईको कन्डिसन त मैले बताएँ। हजुरको भिडियो कुर्दा कुर्दा भन्नुभएको छ, धन्यवाद। यो प्रेमको लागि आभारी पनि छु। सर अब एसडिएल बिएसएल कतिसम्मको लागि कारोबार रोका हो यसको पनि अनि या हजुरको आवाजको अपेक्षामा छु, धन्यवाद भन्नुभएको छ। केही समय लाग्ला सर यसको ओपनिङ हुँदाखेरि। मर्जरमा गइसकेपछि उसो त छिटै हुनुपर्ने हो 15-20 दिनमा, तर त्यो भइरहेको छैन। 15-20 दिन हेरौँ, त्यसपछि फेरि सिचुएसन बुझौँला। तर यसको केही पनि न्युजहरू आएको छैन, मैले चेक गरेँ। आउन साथ तपाईँलाई अपडेट म गराइ नै हाल्छु। हेलो सर, ब्याङ्कबाट कुन ठिक होला for long term and short term both भन्नुहुन्छ। ब्याङ्कबाट चाहिँ सिबी अब उडिसक्यो उड्न त, त्यही पनि अझै पनि यसको राम्रै मुभ हुनसक्छ। 611को लेभल कुर्नुहोस् है, त्यसलाई ब्रेक दिन्छ कि दिँदैन त्यहाँबाट फेरि डिसिजन लिउँला।
अनि दोस्रोमा इबिएल। मैले चाहिँ के सुझाव दिन्छु भने महँगो खालको भन्दा पनि अझ सकेसम्म सस्तोमै जानुहोस् अझै पनि है। जस्तो तलै छन् नि कम्पनीहरू, सिजिबिएलतिर हेर्नुहोस्, रेसिस्टेन्समा छन् अक्सर ब्याङ्कहरू। आजको दिनमा करेक्सन आउने चान्स बढी छ, तर के हुन्छ भने स्ट्रङ बुल भएको सेक्टरमा चाहिँ प्राय करेक्सन आएर ब्रेकआउट पनि हुन्छ। त्यस कारण मैले ग्यारेन्टी चाहिँ दिँदिनँ कि करेक्सन आउँछ भनेर, तर फर्स्ट रेसिस्टेन्स चाहिँ अक्सर ब्याङ्कहरूमा छ। सो आजको दिन चाहिँ ब्याङ्कमा वेट गर्ने कि ब्रेकआउट भयो भने भोलि माथि नै किनेर फेरि माथि नै बेच्ने चान्स पनि हुन्छ। सो हतार गरेर किन्दाखेरि कहिलेकाहीँ पछुतो पनि हुनसक्छ। आजको दिन चाहिँ कमसेकम ब्याङ्कमा कुर्दा राम्रो हुन्छ भन्ने लाग्छ। आजको दिन हेरौँ, आज ब्रेकआउट दिए पनि करेक्सन आए पनि मैले ब्याङ्कको बारेमा एउटा भिडियो बनाउने प्रयास गर्नेछु आज साँझ है। सो एक दिन चाहिँ कुर्दा राम्रै होला सर, त्यसपछि हामी फेरि ब्याङ्क्सहरू चुज गरौँला। अब सस्तो मध्येको चाहिँ लाभांश दिन सक्ने एउटा सानीमा छ होइन। पिसिबिएल पनि एक नम्बर होला जस्तो लाग्छ मलाई। पिसिबिएल पनि अब इपिएसको आधारमा पनि अग्रपङ्क्तिमा देखियो होइन, करेक्सन आउनु 211को लेभलमा हेर्नुहोस् 224 पुगिसक्यो। यो पनि तपाईँको छिटै नै 350को लाइनतिर जाने हो कि, त्यसमा करेक्सन कुरेर हेर्दै गर्दा हुन्छ यसलाई पनि। ब्याङ्क्सहरूमा अहिले यो पिसिबिएल त कस्तो ब्याङ्क हो भने मैले तल हुँदाखेरि तपाईँलाई कुरा गरेको थिएँ, सबै ब्याङ्कहरूमा डिस्ट्रिब्युसन थियो तर यसमा अकुमुलेसन थियो कि, धेरै पहिलादेखि अकुमुलेसन थियो। पिसिबिएलको यात्रा पुलमा राम्रै हुने देखेको छु, कमसेकम पुरानो त टच नै गर्नेछ, त्योभन्दा माथि पनि हुनसक्छ है। बिएचएल बेच्ने कि के गर्ने भनिदिनुहोस् भन्नुभएको छ। बिएचएल र यति बढेपछि त किन राख्नु पर्यो र, अरू थुप्रै अप्सनहरू छँदैछ नि। दुई दिन यस्तो सर्किट हानेपछि तपाईँले हिजोको दिनमा बेच्नु पर्थ्यो नि, स्टिल अझै सेल गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। एनएलबिपिएल 1404मा बाई गरेँ, अब सेलिङ पोइन्ट भन्नुभएको छ 1600 भनिसकेँ यसको है। नबिलको सेल टार्गेट भनिदिनुहोस् भन्नुभएको छ। नबिलको कुरा गरिसकियो। शीघ्र स्वास्थ्य लाभको कामना। पूर्व अर्थमन्त्री वर्षमान पुन होइन र प्रचण्ड होइन होला नि भन्नु, मिस्टेक भयो होला सर है बोल्दाखेरि। पिएमएलआई भन्नुभएको छ। हायर प्राइस रेजिस्टेन्स छ, सानो करेक्सन हुनसक्छ। 560, 540, 540 आयो भने किन्न नडराउँदा हुन्छ भन्ने सुझाव रहन्छ है। सिचुएसन हेरेर अब किन्न छुट्नुभएको साथीहरूले अबको करेक्सनमा लिँदा हुन्छ पिएमएलआई। यसको सेल टार्गेटको कुरा गर्दा अब यो लेभल 600 हो, हिजो टच गरेर फर्केको छ, अनि त्यसपछि 620 सुनर लेटर। लाइफको कुरा गर्नुभयो, लाइफ इन्सुरेन्स ब्याङ्कको कुरा गरिहालियो। लाइफमा मैले हिजोको दिनमा आइएमई लाइफ भनेको थिएँ, अझै पनि यो ढिला भएको छैन है, लाइफमा बढ्न बाँकी छ यो। आइएमई लाइफ सस्तोमै हेर्नुहोस्, धेरै महँगोमा जान जरुरी नै छैन है। एचएलआई पनि सस्तो छ, बढ्न मानिरहेको छैन, हेर्दै गर्नुहोस्। अनि एसजेएलआई चाहिँ दोस्रो सस्तो कम्पनी हो, सानो सानो स्विङको लागि हेर्ने हो, सस्तातिरै जाने। अब धेरै बढिसकेको सिएलआई होइन, धेरै बढ्यो नि त सिएलआई, करेक्सन आउन सक्छ। एसएनएलआई पनि धेरै बढ्यो क्यारे, यताभन्दा नबढेकातिर हेर्ने सुझाव मेरो रहन्छ। एसएनएलआई, जिसिआइएल र आइएलआई सेल टार्गेट। एसएनएलआई र एसएनएलआई त टार्गेटको नजिक छ, एसएनएलआई त अल टाइम हाईमा पुग्यो होइन, किन देखाउँदैन, अल टाइम हाईमा छ। अब रेड क्यान्डल बन्यो भने एकचोटि प्रफिट बुक गर्नुहोस्, ग्याप अप फिल हुनसक्छ, 514देखि 493सम्मको करेक्सन आउनसक्छ। आइएलआई अझै किन्न मिल्छ है, अनि जिसिआइएल पनि अझै बाई जोनमै छ, टार्गेट त मैले यसको भनि नै सकेँ अघि नै। जिबिआइमी एनआइएमबीको के गरौँ, होल्ड गर्नुहोस् न अझै। जिबिआइएमई 200 पुग्यो है रेसिस्टेन्स, यसको पनि सेम केस अरू ब्याङ्कको जस्तै। अनि एनआइएमबी 1, यो चाहिँ रेसिस्टेन्समा पुग्न बाँकी रहेछ है, 189को रेसिस्टेन्स हो। इभन करेक्सन आयो भने यो ग्याप अप फिल होला, 170तिर आयो भने रिएड गर्दा हुन्छ, राम्रो छ अझै। एक केजी सेल के गरौँ भोलि सर भन्नुभएको छ। ओ आज एक केजी सेलको डिसिजन राइट सेयर खाने भने होल्ड गर्नुहोस्, नत्र सेल गर्नुहोस्। सर निका बाई टार्गेट, एनआइसिआइसीको बाई टार्गेट। आजको दिन वेट गरौँ है, कि ब्रेकआउट होला अनि किनौला, कि भने तल होला 425तिर, 440-25तिर होला अनि किनौला। आजको दिन वेट। केबिएलको बारेमा भनौँ, सबैभन्दा सस्तो ब्याङ्क, सबैभन्दा सस्तो हो। यसको पनि त्यही नै हो कि 150 आउन दिनुहोस् कि भने 156लाई तोड्न दिनुहोस् भोल्युमसहित। भगवती मैले बाई गर्न मिल्छ भनेको थिएँ पछिल्लो समय 900मा बिजिडब्ल्युटी सो माफ गर्नुहोला, विथ भोल्युम इन्क्रिज छ, होल्ड गर्नुहोस्। 1000 पुग्यो, 1100 1200 टार्गेट लेभलहरू है, होल्ड गर्नुहोस् मजाले। UAIL sell target, first target त हिट नै हो यसको पनि, 600 भनेको थिएँ, टच भएको छ, 619 पनि टच भएको छ। अब यसले अल टाइम हाई बनाउने हो, करेक्सन आउँछ 600 वा सोभन्दा तल भने यो लेभल 580तिर आउँछ भने फेरि किन्न नबिर्सिँदा हुन्छ है। 580-90तिर आयो भने थपेर राख्नुभयो हुन्छ, बेच्न हतार नगर्दा ठिक हुन्छ कि भन्ने सुझाव हो। युपिसिएल भइसक्यो क्यारे है, 207 ग्याप अप ओपन। यहाँ आजको दिनमा यसरी टच गरेर जान्छ भने गजब हुन्थ्यो। Even sooner or later 226 अनि 241। सरले सल्लाह दिनुभए अनुसार एसबिआईमा 20%बाट झरेर 15%मा आइसकेँ, अब के गरौँ भन्नुभएको छ एसबिआई। ल बधाई छ हजुरलाई, एकदम भोल्युमसहित बढेको छ, अझै होल्ड गर्नुहोस्। अब 336मा छ, यहाँबाट करेक्सन आउँछ 324 र 313, यो दुईटा लेभलबाट फर्किन थाल्दा फेरि रिएड गरेर राख्नुहोस्। टार्गेट यसको बन्छ 360 है। सुनर र लेटर भेरी फास्ट यो चाहिँ 400सम्म पुग्ने देखिन्छ, तपाईँलाई घाटा हुँदैन। नमस्ते सर, एमकेएससीको सेलिङ टार्गेट एमएलबिबिएल अहिले बाई गर्न मिल्छ? एमएलबिबी बाई गर्न मिल्छ। एमकेएससीको सेलिङ टार्गेट भन्नुभएको छ है। एमकेएससी ब्रेकआउटको तयारीमा छ, विथ भोल्युम इन्क्रिज भइरहेको छ, होल्ड गर्नुहोस् मजाले, स्ट्रङली होल्ड गर्नुहोस्, रिएड गर्दा पनि हुन्छ। यसले ब्रेकआउट दियो भने 400को यात्रा यसले सुनर पुर्याउनेछ। एसजिआइसी र एलआइसिएलको भनिदिनुहोस् भन्नुभएको छ। एसजिआइसी एकपटक प्रफिट बुक गर्नुभए हुन्छ। एलआइसिएल चाहिँ होल्ड गर्नुहोस्, 676सम्म टच गर्न सक्छ। अब किन्दा हुन्छ अनि कुन किन्ने होला बताइदिनुहोस् न, 5 लाख जतिको भन्नुभएको छ। के को लागि हो तपाईँ क्लियर कमेन्ट गर्नु भएन नि त, ट्रेडको लागि या इन्भेस्टमेन्टको लागि है। ट्रेडको लागि हो भने स्टार्टिङमा मैले केही वाचलिस्टहरू दिएको छु हाइड्रो पावरबाट, अनि म्यानुफ्याक्चरबाट जिसिआइएल सोना हेर्न सक्नुहुन्छ। माइक्रोबाट पनि मैले भनिदिएँ, एमएल बिबिएल, एमएसएलबी, त्यसपछि गएर आशा लघुवित्त, समता जस्ता कम्पनी हेर्दा हुन्छ। एनएमबी माइक्रो फाइनेन्स पनि ठिकै छ, करेक्सन सानो हुनसक्छ। इभन लगायतका कम्पनी हेर्न सक्नुहुन्छ सर्ट टर्म ट्रेडको लागि हो भने। लङ टर्मको लागि हो भने त ब्याङ्क्सहरू अघि मैले भने। पिसिबिएल ठिक देखिएको छ सस्तो मध्येमा, पिसिबिएल, एनएमबी धेरै कम्पनी जुन किन्दा पनि हुने जस्तो देखिन्छ देख्न चाहिँ, एनएमबी पनि राम्रो छ। अनि एमबिएल पनि ठिक छ, सस्तो मध्येबाट किन्दा फोकस गर्दा राम्रो होला। एमबिएल पनि 220, 212बाट रिजेक्सन भएको छ, 195सम्म करेक्सन हुनसक्छ। एसबिएल पनि ओके छ, 211 222को टार्गेट। अनि 5 लाखको किन्दाखेरि अहिले सस्तोमै फोकस गर्नुहोस्। अघि मैले भनेका सस्तो मध्येको हाइड्रो पावर किन्दा पनि भयो। तपाईँले अलिक केही जोखिम लिन सक्ने खालको हो भने एएचएल मैले अघि नै भने सर्ट टर्मको लागि, अनि बिएचपिएल पनि ठिक छ सर्ट टर्मको लागि, हाई रिस्क फास्ट गेन। अनि बिडिसी र एमसिएचएलहरू साथीहरूले आफै भन्नुभएका कम्पनी भइहाले, एमकेएससी, अब एसजिएससी त माथि गइहाल्यो, अब एमकेएससीको पालो छ है। श्वेतगङ्गा र एमकेएससी सँगसँगै भएका कम्पनी हुन्, यो माथि गइसक्यो, 400 टच गर्ने सिनारियो देखिएको छ। अब एमकेएससीको पालो है। 5 लाखको लागि तपाईँ धेरै कम्पनीमा जानु परेन, एउटा यो आइएलआई मात्रै किनेर छोडिदिए पनि भयो, केही समय धैर्यता छ भने 500 त सजिलै पुग्ने देखेको छु। पहिलो कुरा कमेन्ट गर्दा तपाईँ कस्तो खालको लगानीकर्ता, कतिको जोखिम लिन मन पराउने, long term, short term, mid term के को लागि हो, कुन सेक्टरबाट लिन खोजिरहनु भएको हो अथवा सेक्टर चुज गर्ने गाह्रो भइरहेको, यस्ता कुरा चाहिँ खुलाइदिनु भयो भने चाहिँ सजिलो हुन्छ मलाई। पिएमएलआई एसएनएलआई सेल टार्गेट भइसक्यो।
ब्याङ्क सेल कि होल्ड? आज मैले भनिहालेँ नि रेसिस्टेन्स छ, सिचुएसन हेरेर आज डिसिजन लिनुपर्छ। ब्रेकआउट भयो भने त मजाले रिएक्ट गर्ने, नआउने खालको देखियो यहाँबाट बढ्न अप्ठ्यारो मानिहाल्यो भने राम्रो प्रफिट भएका ब्याङ्कहरूमा केही हिस्सा सेल पनि गर्ने, पार्सियल्ली प्रफिट बुक पनि गर्नुपर्छ। एमएसएचएल एड गर्दा कस्तो होला भन्नुभएको छ। मिड सोलु वेट गरौँ होला, मोमेन्टम कमजोर छ। ब्याङ्किङमा स्ट्यान्डर्ड इबिएल नबिल किन्दा कस्तो होला? ओके छ त, बेस्ट नै ब्याङ्क कम्पनी हो, गेट वेल सुन भन्नुभएको छ। एएचपिसी 166 को बाई छ, टार्गेट कति भन्नुभएको छ? एएचपिसी ल बधाई छ तपाईँलाई। 178, 192, 210 तिनवटा टार्गेट भनिदिएँ। सिचुएसन र प्रफिट बुक गर्नु होला, कुनमा गइसकेपछि सेलिङ आउन थाल्छ। आरएसटिसी के गर्ने भन्नुभएको छ। सस्तो मध्येको राम्रो कम्पनी हो, तपाईँ आत्तिनु पर्दैन। यदि आरएसडिसीमा 701 भन्दा तल भोल्युमसहित आउन थाल्यो भने तपाईँ 650सम्म झर्न सक्ने सम्भावना रहन्छ। स्टप लस गर्नुपर्छ, नत्र अहिलेसम्म होल्ड गर्नु, सिचुएसन त्यति नराम्रो भइसकेको छैन आजको मितिसम्म है। आइएलआई सिएलआईको कुरा भइहाल्यो। पिएमएलआई र एसआरएलआई, पिएमएलआईको कुरा भयो, एसआरएलआई हेरौँ। Higher price resistance, resistance area touch, राम्रो मुनाफा छ भने पार्सियली बुक गर्दा हुन्छ। रिएटको लागि 461को लेभल हेर्नुहोस् वा यसलाई 487लाई भोल्युमसहित तोड्न दिनुहोस्। दुईवटा कन्डिसनमा थप्ने, नत्र पार्सियली प्रफिट बुक गर्ने। दोर्दी जियुएफएल र पिएफएल बाईको लागि वेट गर्नुहोस्, जियुएफएल पनि वेट गर्नुहोस्, पिएफएल त झनै वेट गर्नुहोस्। बाईको लागि सोध्नु भएको हो भने तिनटै ठिक लागेन अहिलेलाई। शिवम भन्नुभएको छ। लङ टर्मको लागि हो भने ठिक छ, नत्र भने सर्ट टर्मको लागि जिसिआइएल वा सोनातिर लाग्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहे। जेबिबिएल, जेबिएलबी र एसकेबिएल बाइङ पोइन्ट भन्नुभएको छ। जेबिएलबी कि ब्रेकआउट कुर्नुहोस् के भने करेक्सन कुर्नुहोस् है। करेक्सन 1400सम्म ब्रेकआउट भयो भने यहाँ किन्ने 1600को टार्गेट लिएर 840तिर किन्दा हुन्छ एसकेबिबिएललाई। सिबिबिएलको कुरा छ। फर्स्ट रेसिस्टेन्स यतातिर किन्नुभएको थियो भने पार्सियली बुक गर्नुभयो हुन्छ। 800तिर रिएड जोन अथवा 906लाई विथ भोल्युम ब्रेकआउट दियो भने फेरि किन्ने। सक्नुभयो भने दादा हजुर छिटै ठिक हुनुहोला। सक्नुभयो भने युएनएसपिएल, पिपिसिएल, युएआइएल, पिएससिएल, बिडिसी कतिमा सेल गर्ने भन्नुभएको छ। यो भइसक्यो। पिपिसिएल हेरौँ है, भर्खर बढ्न सुरु गरेको छ है। तपाईँले यसमा अलिक पोजिसनल हुनुहोस् र 300 जतिको टार्गेट राख्नुहोस्। युआइएलको कुरा भयो, पिएससिएलको कुरा भयो, बिडिसीको कुरा पनि भयो। ल सबै भयो। सरी, नमस्ते। युआइएल 565 यसको कुरा मैले गरिसकेँ। धेरै साथीहरूसँग रहेछ। आरएलएफएल बाई गर्दा हुन्छ सर, कतिमा हुन्छ भन्नुभएको छ। आरएलएफएल वेट गर्नुहोस् है, करेक्सनमा छ, वेट गर्नुहोस्। एडीमा टोटल्ली डिस्ट्रिब्युसन चलिरहेछ, आजको दिनसम्म वेट गर्नुहोस्। एकेजिसी एनालाइसिस मैले भनिसकेँ यसको बारेमा। गेट सुन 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 सेक्टर एनालाइसिस चार्ट कसरी हेर्ने भन्नुभएको छ। मैले यसको एउटा लर्निङ अनमा एउटा भिडियो पनि बनाइदिएको छु। सेक्टर एनालाइसिस, सेक्टर तपाईँले सेक्टर रोटेसनको भन्नुभएको हो कि एनालाइसिस भन्नुभयो? सेक्टर एनालाइसिस त अब एनालाइसिस त चार्ट हेरेरै गर्ने हो, रोटेसन हो भने चाहिँ नेक्स्ट भिडियोमा क्लियर भन्नुहोस् त, म त्यसैअनुसार सिकाइदिन्छु हजुरलाई। एएचएल के भइरहेको छ यी लेभलमा, अरू थप्दा ठिक होला। इन्टरडे लोमा मजाले एएचएल लिँदा हुन्छ। डिडिबिएल भन्नुभएको छ, वेट गर्नुहोस् थप्नको लागि हो भने। 837 र 818को लेभलतिर आयो भने सिचुएसनहरू थप्ने, अहिलेलाई वेट गर्नुहोस्। एएचएलको कुरा भयो। एमइएचएल एमइएचएल पनि वेट गरौँ, अहिले बाईको लागि हो भने करेक्सन पुऱ्याउँ। रिडी एनएचपिसी, एचडिएचपिसी, एचबिसी, निफ्रा, एचआइडिसिएल यी सबै स्टकमध्ये दुईवटा एचआइडिसिएल एउटा अनि एनएचपिसी दोस्रो। ल मेरो चोइस त्यही दिएँ। पिसिबिएल र एमबिएलमा कुन ठिक कुन राम्रो भन्नुभएको छ। पिसिबिएलै राम्रो छ नि, राम्रो त सर, त्यही भएर त मूल्य पनि अगाडि पुगिसक्यो होइन। तर यो लेभलमा किन्दा दुइटैमा रिस्क रिवार्ड रेसियोमा रिस्कभन्दा रिवार्ड नै बढी देखिन्छ। भोलिको लागि अनि कतातिरको मोमेन्टम होला हजुर, वाच लिस्ट दिनु होला है, किन्ने पैसो त छैन, बढेको बेच्नु त होला नि होइन र भन्नुभएको छ। त्यही आफ्नै पोर्टफोलियो एउटा मिलाउँदै जाने हो। सबै भइसक्यो तिनवटा, SCSC, Profil, KSBBL sell target. SCSC, Profil र केएसबिबिएल 380 अनि 400 टार्गेटहरू है। प्रोफेल त 440, करेक्सन कुर्नु 420 देखि तल आउँछ भने बाईको लागि। आज सपोर्ट जोनमा पनि छ, यहीँबाट बढ्छ भने झनै राम्रो। यसलाई तोड्यो भने हामी 412-11 तिरको लेभल आउन सक्छ। केएसबिबिएलको कामना सेवा विकास पनि एउटा टार्गेट चाहिँ हिट गरेको है केएसबिबिएलले, यही हो 424 कै फर्स्ट टार्गेट हो। अब सर्ट टर्म वालाले यहाँ प्रफिट बुक गर्दा पनि हुन्छ। हो, समता मर्जरमा जान लागेको होइन सिस्टर, समताले एक्वायर गर्दैछ, एमकेएलबीलाई अक्वायर गर्दै हो, यसको कारोबार बन्द हुँदैन। एचआरएल कतिमा सेल गर्ने भन्नुहुन्छ। सर्ट टर्म हो भने तपाईँलाई सर्ट टर्म हो भने एकपटक यहीँ प्रफिट बुक गर्नुभयो हुन्छ है। ओके, आज चार्जर पनि मैले ल्याउन छुटाएछु। सो आजलाई यति नै गरौँ होला। सबैको वाचन गर्न पनि एकदमै गाह्रो भइरहेको छ, यसको लागि क्षमा प्रार्थी छु। भोलिको दिनमा चाहिँ जहाँसम्म पुरै ठिक हुन्छ होला औषधि लिँदैछु, त्यसपछि सबै कमेन्टहरूलाई जोड्नेछु। आजको लागि चाहिँ क्षमा प्रार्थी नै यति नै जोडेँ मैले, लगभग रिपिट पनि भयो होला है। र ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।